नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra Road, Kalimpong,
Webel Computer Training Center, recently shifted to 10th and half mile near Dr. Malik Nursing Home, Kalimpong. Shivsagar Spoken and Written English Center, Kalimpong, Haat Bazaar, top floor, Ganesh Mandir. Learn English with guarantee. Phone number 9547755571.
अनि जनता अप्टिकल्स, अम्देन रोड, कालिम्पोङ।
सृजनशील समूहको आयोजनामा आजबाट कालेबुङ महोत्सव आरम्भ। पहाडको राजनैतिक व्यवस्था ठिक नभएको कारण आज शिक्षित युवाहरू पलायन हुन परिरहेको अधिवक्ता अनमोल प्रसादको भनाई। अनि महोत्सवसँगै विभिन्न जात गोष्ठीको खाद्यान्न उत्सव सम्पन्न। सृजनशील समूहको आयोजनामा आजबाट दुई दिवसीय कालेबुङ महोत्सव आरम्भ भएको छ। सृजनशील समूहको आयोजनामा आजबाट दुई दिवसीय कालेबुङ महोत्सव आरम्भ भएको छ। आज सम्पन्न पहिलो दिनको महोत्सवमा एडीएम सन्दीप चाकी प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसरी नै अन्य अतिथिहरूमा विधायक तथा कालेबुङ जिल्ला माग समितिका संयोजक डाक्टर हर्कबहादुर छेत्री, सिक्किम विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर महेन्द्र पी लामा, एएसपी भोलानाथ पाण्डे लगायत विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। क्विज मास्टर सुरजमणि प्रधान अनि ललिता प्रसादले पहिलो सत्र कार्यक्रमको सञ्चालन गरेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरेको पहिलो सत्रको कार्यक्रममा मुख्य अतिथि एडीएम सन्दीप चाकी अनि एएसपी भोलानाथ पाण्डेलाई स्मृति चिन्ह प्रदान गरी सम्मान जनाएको थियो।
सर सञ्जीव चाकीज्यूलाई यहाँ हाम्रो एमएलए सर डाक्टर हर्कबहादुर छेत्रीकोबाट स्मृति चिन्ह प्रदान भइरहेको छ र क्रमैले एएसपी सर भोलानाथ पाण्डेज्यूलाई पनि हर्क सरको बाहुलीबाट स्मृति चिन्ह प्रदान भइरहेको छ।
यसरी नै कार्यक्रममा विभिन्न जात गोष्ठी अनि संघ संस्थाका कलाकारहरूले सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमलाई विधायक डाक्टर हर्कबहादुर छेत्रीले सम्बोधन पनि गरेका थिए। यसरी नै दोस्रो सत्रको कार्यक्रमलाई केटिभीका निर्देशक नरेन्द्र तामाङले सञ्चालन गरेका थिए। कार्यक्रममा समकालीन राजनीति, जटिलता र सम्भावनामाथि अधिवक्ता अनमोल प्रसादले वक्तव्य पेश गरेका थिए। यसरी नै कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूमाझ जिल्लामाथि बहस पनि सम्पन्न भएको थियो। यसरी नै सीमान्तकृत आवाजमाथि डाक्टर महेन्द्र पी लामाले आफ्नो वार्ता पेश गरेका थिए। यसै क्रममा नेपाली नाटकको दिशा र चुनौतीमाथि पनि नाट्य कलाकारहरूमाझ बहस सम्पन्न भएको थियो। यसरी नै कालेबुङ महोत्सवको तेस्रो चरणको कार्यक्रममा एथनिक फेसन सो पनि सम्पन्न भएको थियो। पहाडको राजनैतिक व्यवस्था ठिक नभएको कारणै आज शिक्षित युवाहरू पलायन हुन परिरहेको अधिवक्ता अनमोल प्रसादले बताएका छन्।
तपाईँ बम्बे, बेङ्गलोर, दिल्ली, कलकत्ताको कुनै चाइनिज रेस्टुरेन्टमा जानुहोस् कि त्यो रेस्टुरेन्टको धनी चाहिँ चाइनिज हुन्छ, त्यो वेटरहरू चाहिँ चटचट केस काटेको, चिटिक्क परेको, यसो टाढोबाट हेर्दा चाइनिज जस्तो लाग्छ कि। तर हामीहरू जब नेपालीमा बात मार्न थाल्थ्यौँ तिनीहरू थुप्रेर आउँथ्यो बिचराहरू, भाइ कहाँको भन्दाखेरि सर म त खरसाङको, अर्को म बाख्राकोटको। त्यो नसक्ने वर्ग चाहिँ भाँडा मोल्नु गयो सहरमा। अनि म तपाईँलाई लेखेर दिन्छु कि जानुहोस् बम्बे, जानुहोस् जहीँ कुनै सहरमा जानुहोस् र कुनै रेस्टुरेन्टमा हेर्नुहोस्, हाम्रो यहाँको नानीहरू छैन भने मलाई भन्नुहोस्। कुनै गेटमा हेर्नुहोस्, दरवान हाम्रो यहाँको केटाकेटीहरू छैन भने मलाई भन्नुहोस्। अनि अहिले सबसे दुःखको कुरो के हुँदैछ भने बुढीहरू बुढालाई छोडेर सिङ्गापुरमा भाँडा मोल्नु जाँदैछन्, हङकङमा भाँडा मोल्नु जाँदैछन्, मिडल इस्टमा जाँदैछन्।
यो सोसल फ्याब्रिकमा यो जुन यस्तो डरलाग्दो नसक्नेहरूलाई भयो नि, त्यो त सायद सक्नेहरूलाई र पढा लेखालाई त भएन नि। त रिजल्ट चाहिँ के छ हाम्रो यहाँको दार्जिलिङ क्षेत्र या अब दार्जिलिङ कालिम्पोङ क्षेत्र भनौँ, रिजल्ट चाहिँ के भयो भने एउटा डरलाग्दो रिसोर्स ड्रेन भयो। यहाँ चाहिँ रह्यो के मुढेहरू मात्रै रह्यो। अनि त्यो मुढेहरूलाई चाहिँ पाल्नुको लागि गभर्मेन्टको पैसा गयो, रिसोर्सेस। त्यो हिसाब जिरो त्यो हिसाब गर्दाखेरि रिजल्ट चाहिँ is equal to रह्यो कि ठुलो जिरो। न पानी छ यहाँ, न बाटो छ, न शिक्षा छ, न हस्पिटल छ, न केही छ।
यसरी नै आज सम्पन्न कालेबुङ महोत्सवसँगै विभिन्न जात गोष्ठीको पारम्परिक खाद्य उत्सव पनि सम्पन्न भएको छ। यसरी नै आज सम्पन्न कालेबुङ महोत्सव कार्यक्रमसँगै विभिन्न जात गोष्ठीको पारम्परिक खाद्य उत्सव पनि सम्पन्न भएको छ। आज सम्पन्न उक्त फुड फेस्टिभलको उद्घाटन एडीएम सन्दीप चाकीले गरेका थिए। फेस्टिभलमा विभिन्न जात गोष्ठीका संस्थाहरू जस्तै खस हितकारी सम्मेलन, खस जनजाति संघ, खम्बु राइट्स मुभमेन्ट, नेवार संगठन, तामाङ युथ एसोसिएसन, सार्की समाज लगायत सुब्बा, भुजेल, मगर, गुरुङ, विश्वकर्मा, परियार आदि जात गोष्ठीका समुदायहरूले आआफ्नो सांस्कृतिक खाद्य अन्नहरू प्रदर्शनीमा राखेका थिए।